मित्रहरू, बाइबल अनुसार मान्छे जन्मिँदै पापी छ। तर मान्छेलाई पापी कसले बनायो त भन्दा मान्छेलाई पापी बनाएको छ बाइबलकै परमेश्वरले। कसरी बनाएको छ म त तपाईहरुलाई पुरै कहानी बताउने छु। जति पनि बाइबल पण्डितहरू छन्, पास्टरहरू छन्, विश्वासीहरू छन्, ती सबैले यो भिडियो हेरुन् र अन्य मित्रहरूले पनि यो भिडियो पुरा हेरेर व्यापक सेयर गरून् भन्ने मेरो अनुरोध रहेको छ। सुरुबाट जाउँ हामी। लुसिफर भन्ने एउटा पात्र छ जसलाई बाइबलमा शैतानको रूपमा चित्रण गरिएको छ, तर त्यो सुरुमै शैतान थिएन। सुरुमा त्यो यहोवाको एकदमै प्रिय पात्र थियो, यहोवाको निकट, एकदमै निकटको एकदमै प्रिय स्वर्गदूत थियो। तर उसमा घमण्ड पैदा भयो, अभिमान पैदा भयो र उसले लुसिफरले यहोवालाई नै चुनौती दियो। यहोवाको सत्तामाथि नै उसले आँखा गाड्यो र यहोवाको कुर्सीमा म बस्छु भनेर यहोवा विरुद्ध युद्ध गर्यो। त्यति गरेपछि यहोवाले उसलाई समातेर धरतीमा फालिदियो। अब यहाँनिर एउटा महत्त्वपूर्ण प्रश्न उठेको छ, लुसिफरले भविष्यमा मेरो विरुद्धमा विद्रोह गर्नेछ भन्ने कुरो यहोवालाई थाहा थियो कि थिएन? यदि थाहा थियो भने थाहा पाउँदा पाउँदै त्यस्तो विश्वासघाती, षड्यन्त्रकारी, लोभी, लालची, अभिमानी स्वर्गदूतले पैदा किन गर्यो र पैदा गरेर पनि आफ्नो निकटतम, आफ्नो प्रिय किन बनाएर राख्यो? एउटा प्रश्न। अर्को प्रश्न के हो भने यदि उसलाई यी कुराहरू केही पनि थाहा थिएन, भविष्यमा लुसिफरले मेरो विरुद्धमा विद्रोह गर्नेछ भन्ने पनि थाहा थिएन भने त्यसलाई अल्पज्ञानी, त्यो अल्पज्ञानीलाई परमेश्वर कसरी भन्ने हामी? परमेश्वर त त्रिकालदर्शी हुन्छ। परमेश्वरलाई त आजको करोडौँ वर्षपछि के हुनेवाला छ त्यो पनि अलरेडी थाहा छ। त्यो सबै कुरा उसले देखिसकेको छ, बुझिसकेको छ, त्यही अनुसार सबै कुरा उसले चलाइरहेको छ। तर बाइबलको परमेश्वर त कस्तो अल्पज्ञानी मूर्ख देखियो, मूढ बुद्धि देखियो भने आजको भोलि के हुन्छ भन्ने नै त्यसलाई थाहा छैन। अनि ऊ जे मन लाग्यो त्यही गरिरहेछ। त्यसको रिजल्ट नराम्रो आयो मान्छेमाथि टाउकोमा थोपर दिएको छ, राम्रो आयो मैले गर्दा राम्रो भयो भनिरहेको छ। तपाईँहरूलाई म उदाहरण दिन्छु। त्यो लुसिफर धरतीमा फालियो, त्यसले आदम र हब्बालाई के गर्यो त भन्दा यहोवाको आज्ञा भङ्ग गर्न प्रेरित गर्यो। अब यहोवा अल्पज्ञानी हो भन्ने सबैभन्दा ठुलो उदाहरणै यही हो। किन? किनभने स्वर्गमा जसले अलरेडी उसको विरुद्ध विद्रोह गरिसकेका छ त्यसलाई धरतीमा फाल्नुको तात्पर्य के त? कि यसले मानवलाई, आदम र हब्बालाई म विरुद्ध उक्साउने छ भन्ने उसले बुझेन होला, त्यति सामान्य पनि उसलाई ज्ञान भएन होला। जस्तो कुनै पनि राज्यमा एउटा अपराधी हुन्छ, राज्यद्रोह गरेको अपराधी भनौँ न, सरकारले के गर्छ त्यसलाई समातेर कैद गर्छ क्या। अनि कैद गरेपछि सरकारलाई, राज्यले सधैँभरि के कुरामा चनाखो हुन्छ भने यसलाई मैले छोडेँ भने, यसलाई जेल मुक्त गरेँ भने यो फेरि अर्को ठाउँमा जानेछ र राज्य विप्लव गर्नेछ, राज्य विरुद्ध विद्रोह गर्नेछ, त्यही भएर यसलाई छोड्नु हुँदैन, यसलाई मार्न पर्छ, फाँसी दिने हो कि गोली हान्ने हो कि या उमर कैद गर्ने हो कि के गर्ने हो, तर यसलाई फेरि मान्छेको माझमा जान दिनु हुँदैन भन्नेमा त एउटा मानिसहरूको राज्य, मानिसहरूले बनाएको सरकार त सचेत हुन्छ भने त्यो त बाइबलको परमेश्वर हो जसलाई यिनीहरूले सर्वशक्तिमान, सर्वज्ञानी, सर्वव्यापी, सबै कुरा देख्ने, सबै कुरा बुझ्ने भनेर व्याख्या गर्छन्। सबै कुरा देख्ने, सबै कुरा बुझ्ने र सर्वशक्तिमान भनिएको यहोवाले लुसिफरलाई स्वर्गमै किन मारेन, म यो प्रश्न गर्न चाहन्छु। धरतीमा फाल्नुको सट्टा त्यो दुष्ट आत्मालाई, त्यो पापी आत्मालाई, त्यो शैतानलाई नर्कमा किन फालेन, म यो प्रश्न गर्न चाहन्छु। किनभने लुसिफरलाई यदि मारेको भए, यदि नर्कमा फालेको भए, यदि स्वर्गमै कैद गरेको भए धरतीमा पाप झर्ने नै थिएन, त्यो माथि माथि नै त्यो पापको कहानी खतम हुन्थ्यो। र धरतीमा त्यो पाप नै नझरे भए आदम र हब्बालाई पापी कसरी बनाउने? र आदम र हब्बालाई पापी नै बनाइएन भने उसका सन्तानहरूलाई तिमीहरू पापी हो भनेर कसरी बजाउने? र तिमीहरू पापी हो भनेर नबजाइकन तिनीहरूलाई कमारो कसरी बनाउने? तिनीहरूलाई आर्थिक रूपले, भौतिक रूपले, मानसिक रूपले दीर्घकालीन गुलाम कसरी बनाउने त? दीर्घकालीन एउटा विद्रोह नगर्ने गधा जस्तो कमारो कसरी बनाउने त? षड्यन्त्र यहाँ लुकेको छ। अब सर्वशक्तिमान ईश्वरको म तपाईँहरूलाई उदाहरण दिन्छु, कस्तो प्रवृत्तिलाई हामी सर्वशक्तिमान भन्छौँ भनेर। भगवान श्रीराम र रावणको युद्ध भयो। भगवान श्रीरामले के गर्नुभयो? युद्ध स्थलमै रावणको हत्या गर्नुभयो, त्यसलाई मारिदिनु भयो, त्यसलाई छोड्नु भएन या त्यसलाई श्रीलङ्कादेखि उठाएर अर्को कुनै ठाउँमा फाल्ने गल्ती गर्नु भएन, किनभने उहाँलाई थाहा थियो रावणलाई मैले यहाँबाट छोडिदिएँ या अर्को कुनै ठाउँमा पठाइदिएँ, अर्को कुनै भूगोलमा भूभागमा पठाइदिएँ भने यसले त्यहाँ गएर पनि असुरी प्रवृत्तिलाई नै प्रोत्साहन गर्नेछ, त्यहाँ पनि यसले गलत कामै गर्नेछ, त्यहाँ पनि यसले पापकै संरक्षण गर्नेछ। त्यही भएर एउटा ठाउँबाट अर्को ठाउँमा पाप नजाओस् भनेर पापीलाई मार्न अनिवार्य छ। मैले अघि जुन जेलमा बन्द राज्यद्रोही कैदीको उदाहरण दिएँ, अब तपाईँलाई म यो बाइबलको परमेश्वर र कोरोना भाइरसको चाहिँ अन्तर सम्बन्ध देखाउँछु। कोरोना भाइरस एउटा मान्छेबाट हजारौँ मान्छेहरूमा सर्यो, तर त्यो एउटा मान्छेमा कोरोना भाइरस नछिरेको भए कसैमा छिर्ने थिएन। आज कोही पनि कोरोनाबाट त्रसित हुन पर्ने थिएन, कोही पनि कोरोनाको कारणले सङ्क्रमित हुनुपर्ने थिएन, कोही पनि कोरोनाबाट मर्नुपर्ने थिएन। भनेपछि एउटा व्यक्तिको गल्तीले के भयो त भने धेरै मानिसहरूमा कोरोना सर्यो, धेरै मानिसहरू त्रसित हुने अवस्था आयो। ठ्याक्कै बाइबलमा यो कुरा देखिन्छ कि एकजना मार्फत पाप छिर्यो मान्छेमा, हब्बा मार्फत आदममा छिर्यो र त्यसपछि उनीहरूको सन्तानमा छिर्यो र त्यो के भयो त, जति उनीहरूका सन्तान बढ्दै गए त्यसरी त्यति नै पाप पनि बढ्दै गयो। जसरी धेरै मानिसहरूमा कोरोना फैलिएर धेरै मानिस सङ्क्रमित भयो नि, त्यसै गरी आदमका धेरै सन्तानहरूमा पाप फैलिएर उनीहरू धेरै पापी भयो। तर सुरुवात कहाँबाट भएको थियो? सुरुवात एकजनाबाट भयो। र मैले भन्न खोजेको कुरो पनि यही हो कि जसरी एकजनामा कोरोना नछिरेको भए कोही पनि कोरोना पीडित हुने थिएनन्, त्यसै गरी एकजनामा पाप नछिरेको भए कोही पनि पापी हुने थिएनन्। र त्यो एकजनामा पाप कसले छिरायो त भन्दा लुसिफरले छिरायो। लुसिफर को हो त भन्दा स्वर्गमा बसेको एउटा स्वर्गदूत हो जो पछिल्लो समयमा घमण्डी बनायो। त्यसलाई स्वर्गबाट धरतीमा कसले फाल्यो त भन्दा यहोवाले फाल्यो। भनेपछि यहाँ सबैभन्दा ठुलो षड्यन्त्रकारी, यहाँ धरतीमा पाप पठाउने प्रमुख व्यक्तिको रूपमा को देखा पर्दछ भन्दा यहोवा देखा पर्छ, बाइबलको परमेश्वर। जति पनि अहिले इसाईहरू छन् नेपाल लगायत विश्वभरिका, आफूलाई पापी ठान्छन् र यहोवालाई परमेश्वर ठान्छन्, येशूलाई परमेश्वरको पुत्र ठान्छन्। ती मूर्खहरूलाई, महामूर्खहरूलाई, त्यो लाल बुजगड चौवन्नी छापहरूलाई म भन्न चाहन्छु, जसलाई तिमीहरू परमेश्वर ठान्छौ त्यसले नै तिमीहरूलाई पापी बनाएको हो क्या। त्यसले लुसिफरलाई धरतीमा फाल्नुको सट्टा नर्कमा फालिदिएको भए तिमीहरूको पुर्खा आदम र हब्बा पापी नै हुने थिएन। र तिमीहरूको पुर्खा पापी नभएको तिम्रो हजुरबाउ, तिम्रो हजुरबाउको हजुरबाउको हजुरबाउ, जिजुबाजे कोही पनि पापी हुने थिएन। र आज तिमी आफूलाई पापी ठान्ने दुर्भाग्यमा या त्यो भ्रममा फस्नुपर्ने कुनै कारण नै हुने थिएन। अब सिन क्लियर भयो होला जहाँसम्म मलाई लाग्छ कि मान्छेलाई पापी बनाउनको लागि मात्रै यहोवाले लुसिफरलाई नमारेर धरतीमा फाल्यो र लुसिफरले पनि यहोवाको इच्छा बमोजिम काम गरिदियो र आदम र हब्बालाई उसले पापी बनाइदियो। त्यसपछि आदम र हब्बालाई यहोवाले के भन्यो त भने तिमीहरूले मेरो आज्ञा उल्लङ्घन गर्यो, त्यही भएर अब तिमीहरू पापी भयो, तिमीहरूका सन्तान पनि पापी हुन्छन्, अब सबै पापी भयो। र त्यो पापको प्रायश्चितका लागि उसले के गर्यो त भन्दा तिम्रो सन्तानहरूले तिमीले मैले भने मान्नुपर्नेछ, तिमीहरूले बेला बेला मलाई अनेक नामका भोग बलिहरू दिनुपर्नेछ, बोसोको गन्ध सुगाउनु पर्नेछ, मेरो चाकडी बजाउनु पर्नेछ भन्यो। र हामीले पुरानो करार हेऱ्यौँ भने मोसाले गरेका युद्धहरू, अब्राहमले गरेका षड्यन्त्रहरू, दाउदले गरेका चाहिने नचाहिने कामहरू, सोलोमनले गरेका चाहिने नचाहिने कामहरू या अन्य अन्यले गरेका चाहिने नचाहिने सबै कामहरू कसले गरायो, कसले अरायो त भन्दा यहोवाले अरायो। यी मानिसहरूले कसैले पनि आफ्नो इच्छाले काम गरेनन्। जो लाखौँ करोडौँलाई मार्ने काम भयो यहोवाको आदेश अनुसार भयो। जो मानव सभ्यता नाश गर्ने काम भयो, जातिहरू नाश गर्ने काम भयो, यहोवाको आदेश अनुसार भयो। जो अर्काको छोरीचेलीको बलात्कार गर्ने काम भयो, यहोवाको आदेश अनुसार भयो। जो अर्काको देश ध्वस्त पार्ने, गाउँ समाजमा आगो लगाइदिने, छोरीचेली बलात्कार गर्ने काम भयो, यहोवाको आदेश अनुसार भयो। र यो विषयमा म बाइबलका पीएचडी धारीहरूसँग पनि बहस गर्न तयार छु, किनभने तिम्रो परमेश्वरले यस्तो षड्यन्त्र गर्यो, यस्तो एउटा रणनीति तयार पार्यो, जस्तो अहिले एमसिसीमा नेपाल फसेको छ त्यस्तै एउटा यस्तो षड्यन्त्र बनायो कि माकुरोको जालोमा माखो फसे जस्तै मान्छे त्यो जालोमा फस्यो। र अब आर्थिक रूपले, भौतिक रूपले, मानसिक रूपले इसाई गएका मानिसहरू यस्तो तरिकाले त्यो यहोवाको चाहिँ गुलामी गर्न बाध्य छन्, कमारो बनेर बस्न बाध्य छन् कि उनी विरोधै गर्न सक्दैन। तपाईहरुले हेर्नुहोला मित्रहरू, गहिरिएर हेर्नुहोला, ध्यान दिएर हेर्नुहोला, चर्चभित्र छिरेर हेर्नुहोला, चाहे त्यो जतिसुकै धनी होस्, चाहे त्यो जतिसुकै गरिब होस्, चाहे त्यो जतिसुकै मूर्ख होस्, चाहे त्यो जतिसुकै विद्वान होस्, आर्थिक शोषणको नि विरोध गर्न सक्दैन, शारीरिक शोषणको नि विरोध गर्न सक्दैन, मानसिक शोषणको पनि विरोध गर्न सक्दैन। किनभने यहोवाको षड्यन्त्र नै यस्तो खतरनाक षड्यन्त्र छ, त्यो माकुराको जालो जस्तो, त्यसमा परेपछि पर्यो पर्यो मान्छे, त्यहाँबाट फुत्किने ठाउँै छैन क्या। र त्यो षड्यन्त्रमा आज 3 अर्बभन्दा बढी मानिसहरू परिसकेका छन्। अब उनीहरूलाई उद्धार गर्ने जिम्मा तपाईँ हाम्रो। र यो सारा घटनाहरू मैले तपाईँहरूलाई बताउँदाखेरि मलाई लाग्छ सिन अब क्लियर भयो होला कि स्वर्गबाट पापलाई यानि कि शैतानलाई यानि कि लुसिफरलाई धरतीमा फाले यहोवाले, र त्यो पापले लुसिफरले शैतानले मान्छेलाई बिगारे, र त्यो बिगार्ने मौका कसले दियो भन्दा लुसिफरलाई, आदम र हब्बालाई बिगार्ने मौका कसले दियो त भन्दा यहोवाले मौका दियो। किनभने यहोवाले लुसिफरलाई धरतीमा नफालेको भए खेल त्यही खत्तम हुन्थ्यो कि यत्रो लम्बेतान कहानी आउने नै थिएन, येशू ख्रिस्ट भन्ने च्याप्टरै आवश्यक पर्ने थिएन, यो नयाँ करार त अर्थहीन हुन्थ्यो। हेर्नुहोस्, न येशूको आवश्यकता पर्थ्यो, न नयाँ करारको आवश्यकता पर्थ्यो, न बप्तिस्माको आवश्यकता पर्थ्यो, न खतनाको आवश्यकता पर्थ्यो। यी सबै कुराहरू के भन्दा यस्तो तरिकाले तपाईँको हेर्नुहोस् योजनाबद्ध तरिकाले अगाडि बढाइए, एकपछि अर्को, अर्को पछि अर्को, अर्को पछि अर्को, step by step, step by step मान्छे त्यो जालोमा फस्दै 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 गए। र जसको कारणले, जसको षड्यन्त्रको कारणले इसाईहरू पापी भए, त्यही षड्यन्त्रकारीलाई आज इसाईहरू परमेश्वर भनेर मान्न बाध्य पनि भइरहेछ। यो त कस्तो भयो भने जाँदा जाँदै तपाईँहरूलाई म एउटा दृष्टान्त दिन चाहन्छु कि एउटा जमिनदारले एउटा गरिब किसानको जमिन लुट्छ अनि उसलाई के भन्छ भने ल त मेरो कमारो बनाऊ, मैले भन्या बेला उठ, मैले भन्या बेला खा, मैले भन्या बेला दिशा गर, पिसाब गर, तेरो आवश्यकता म पुरा गरिदिन्छु। र बिचरा त्यो जमिन गुमेको किसान, विकल्प केही पनि छैन, किन सन्तान पनि पाल्न पर्नेछ, आफू पनि पालिनु पर्नेछ। अनि के गर्छ त, बिहान बेलुका जमिनदारको घरमा गएर मालिक मालिक भन्दै हात जोड्छ, दिउँसो उसको खेत जोतिदिन्छ, बेलुका उसको घरको कामहरू गरिदिन्छ, उसका गाई भैँसीलाई चराउने, चारा हाल्ने, पानी खिलाउने, धोइ पखाली गर्ने सबै काम गरिदिन्छ। अनि त्यस बापत जमिनदारले उसलाई के भन्छ त भने, ल मैले तँलाई यो चिज दिएँ है, ल तेरो लागि मैले यो गरिदिएँ है, ल तेरो जिन्दगी मैले सपारिदिन्छु है, ल तेरो संरक्षण मैले गरेको छु है, तँलाई केही दुःख पऱ्यो भने म छु है भनेर लालच फालिदिन्छ। र बिचरा गरिब किसान जो जमिन त लुटाइसक्यो उसले, थाहा छैन मैले मेरो जमिन यसले लुटेर मैलाई चाहिँ कमारो बनाएको छ भने बुझ्या छैन, बिचरा मालिक मालिक भनिरहेको छ फेरि पनि। त्यही पारा यहाँ देखा परेको छ। मैले चाहिँ अब चाहिँ म बिदा चाहन्छु। धन्यवाद।